महाभारत ग्रन्थलाई महत्त्वपूर्ण रूपमा लिइन्छ। श्रीमद् भगवद् गीता महाभारत भित्रकै अंश हो। यो महाभारत इतिहास हो या यो कथा बनाइएको हो? महाभारत कुनै राजा महाराजहरूकै कथा हो त? प्रश्न सान्दर्भिक छ। हामी सबैको मनमा उठ्ने प्रश्न हो। वास्तवमा महाभारत युद्ध हो के? यस्ता युद्ध त हजारौं भए। यो पृथ्वीमा कति युद्धहरू भए होलान्। यो युद्धको इतिहास मात्रै हो या अरू केही हो? महाभारतमा के को लागि लडाईँ लडियो? त्यो लडाईँबाट के पाउन चाहन्थे? महाभारत युद्धबाट जितिन्थ्यो के? के जित्नको लागि युद्ध लडियो? कथालाई हामीले हेऱ्यौँ भने राज्य जित्नको लागि हस्तिनापुर राज्य जित्नको लागि कौरव र पाण्डव दुई प्रकारका योद्धाहरू अथवा दुईटा राजाहरूको बीचमा युद्ध भएको हामी पाउँछौँ। अब हामीले बुझ्नुपर्ने कुरा के हो भने हाम्रा ऋषिहरूले यो युद्धलाई, यो कथालाई यति महत्त्व किन दिए? यसलाई धर्मको मूल नै किन बनाए? गीता भन्दा पवित्र ग्रन्थ अरू छैन। गीता भन्दा बढी उपयोगी ग्रन्थ पनि अरू छैन। गीता भन्दा अरू मानव जातिको लागि कल्याणकारी ग्रन्थहरू छैन। यति महत्त्वपूर्ण ग्रन्थ त्यही छ, त्यही युद्धमा छ। यो युद्ध हो के? हस्तिनापुर राज्य के हो? कौरव के हुन्? पाण्डव के हुन्? यो जिज्ञासा हामी सबैमा उठ्नु स्वाभाविक हो। हस्तिनापुर यसैको लागि लडाईँ लडिएको हो। यो हस्तिनापुर भनेको के हो? सारा समस्याको जड त हस्तिनापुर देखिन्छ, यही राज्य देखिन्छ, राज गर्ने इच्छा देखिन्छ। यसैले गर्दा झगडा परेको छ, लडाईँ त्यत्रो भयो। यो हस्तिनापुर चाहिँ के हो? हस्तिनापुर कुनै ठाउँ विशेष, कुनै एउटा जमिनको भाग भन्ने हामीलाई लाग्छ, त्यस्तो होइन। हस्तिनापुर कुनै राजाको राज्य होइन। हाम्रा ऋषिहरू, तपस्वीहरू यत्रो लामो तपस्या, कति ठुलो कति कडा साधना गरेर त्यो साधनाबाट आएको ज्ञानलाई एउटा राजाहरूको महाराजाहरूको इतिहास लेख्नमा मात्रै प्रयोग गरेनन्। त्यो त इतिहासविदहरूले पनि लेख्थे होला, इतिहासकारहरू पनि थिए होला, त्यसको लागि गरेनन्। हस्तिनापुर अलग हो। हस्तिनापुर कुनै जमिनको एउटा भाग होइन। हस्तिनापुरको अर्थ हुन्छ हस्ती। हस्तीको अर्थ हुन्छ मेरो हुनु, अहंकार, अस्मिता, मेरो अस्मिता। मूल कुरा त मेरो हुनुबाट सब कुरा सुरु भएको छ। म छु र सारा जगत छ, म नभए जगत मेरो लागि हुँदैन थियो। म छु र सबै कुरा मलाई चाहिएको हो। धर्म पनि मेरो लागि चाहिएको, सुख शैल मेरो लागि चाहिएको, दुःख पनि मेरो लागि, सुख पनि मेरो लागि, सबै मेरो लागि रहेछ। म नभए के गर्नु? म छु त्यसकारण मलाई वैकुण्ठ चाहियो, किनभने जानु छ नि वैकुण्ठमा, सुख पाउनु छ। मै नभए मैले वैकुण्ठ के गर्ने, स्वर्ग के गर्ने? म छु त्यसकारण मलाई भगवान चाहियो, भगवानको सान्निध्यता चाहियो, भगवानको साथमा बस्नु पर्यो। मै नभए मलाई किन चाहियो र? मैले भगवान के गर्ने? मेरो हुनुभन्दा महत्त्वपूर्ण अरू केही रहेन। र यो हुनुमा अहङ्कार जोडिएको छ। मेरो हुनु, मेरो अस्मिता भनेकै एक प्रकारको अहम हो, अहङ्कार हो। म भित्र यो अहङ्कार कसरी उत्पन्न भयो? यो अहङ्कारले मेरो वास्तविक हुनुलाई रोक्या छ। मैले मलाई जान्नबाट म रोकिएको छु। मैले आफूलाई जान्न सकिनँ। म माथि मेरो राज भएन। त्यसकारण यहाँ भित्र आफू आफ्नो आफैप्रति नियन्त्रण नभएको कारणले यो हस्तिनापुरमा जुन मूल हो उसले राज्य गरिदिएको भए त सिद्धिन्थ्यो। आफ्नो हुनु केन्द्र हो, ऊ भइदिया भए सकिन्थ्यो। धृतराष्ट्र ठिक भइदिया भए समस्या थिएन। धृतराष्ट्रको राज्य हो नि, तर के गर्नु, धृतराष्ट्र आँखा नदेख्ने भए। आँखा नदेखेको कारणले छोराहरूमा राज्य गयो अनि झगडा पर्यो। कथाले यही भन्छ। मेरो हुनु वास्तविक, मेरो जसले राज गर्नुपर्ने त्यो चाहिँ ज्ञानले राज गर्नुपर्ने हो। किनभने म बोध हुँ, म ज्ञान हुँ। हाम्रा ऋषिहरू म को हुँ भन्दा भन्नुहुन्छ, एको विशुद्ध बोधो हम, एउटा विशुद्ध बोध हुँ म हुँ मात्रै बोध, म मात्रै ज्ञान हुँ, बोध हुँ, ज्ञान हुँ, ध्यान हुँ, सजगता हुँ, होस हुँ, आत्मा हुँ, एउटै कुरा हो। यी सबै शब्द फरक छन्, तत्त्व एउटै हो। मेरो आफ्नो हुनु, मेरो हुनु भनेको मेरो बोध, मेरो थाहा पाउने क्षमता। थाहा पाउने क्षमता छ भने म छु, थाहा पाउने क्षमता छैन भने म छैन। मेरो शरीरको अङ्गलाई पनि यसरी छोयो, चिमोट्यो, थाहा पायो भने जिउँदो छ, थाहा पाएन भने मरेछ। हामी यो छालालाई चिमोट्दा छालाले थाहा पायो भने जिउँदो रहेछ, थाहा पाएन भने यहाँनिरको मेरो छाला त मरेछ। थाहा पाउने क्षमता, यो जीवन्तता, यो हुनु, यो बोध, यो म हुँ। तर यो बोध अबोधमा गयो, अज्ञानमा गयो, ज्ञान भएन। अब यहाँबाट समस्या सुरु हुन्छ। यसमा पात्रहरू छन्, दुई प्रकारका प्रवृत्तिहरूलाई पात्रको रूपमा यहाँ प्रस्तुत गरिएको छ। महाभारतको लडाइँमा दुई प्रकारका पात्रहरू छन्, दुई प्रकारका प्रवृत्तिहरू छन्। र हामीभित्र जब बोधमा हामी स्थिर हुन सक्दैनौँ, आफ्नो बोधमा जान सक्दैनौँ भने बोधभन्दा अलिकति माथि दुई प्रकारका प्रवृत्तिहरू स्पष्ट रूपमा देख्न पाइन्छ। ती दुई प्रकारका प्रवृत्तिहरूलाई कौरव अनि पाण्डव भनियो। सबैभन्दा महत्त्वपूर्ण धृतराष्ट्र। धृतराष्ट्रले गीताको पहिलो श्लोकमै सोध्नुहुन्छ सञ्जयलाई, धर्मक्षेत्रे कुरुक्षेत्रे समवेता युयुत्सव मामका पाण्डवाश्चैव किम कुर्व तु सञ्जय। हे सञ्जय, त्यो धर्मक्षेत्र र कुरुक्षेत्रमा मेरा सन्तान र पाण्डुका सन्तानको बीचमा के भइरहेको छ मलाई बताऊ। अज्ञान हो धृतराष्ट्र। हामी भित्रको धृतराष्ट्र नै अज्ञानता हो। हामीभित्रको अज्ञानता नै धृतराष्ट्र हो। धृतराष्ट्रको आँखा छैन। आँखा नहुनु भनेको केही ज्ञान नहुनु। जुन ज्ञान हुनुपर्थ्यो, आत्मबोध हुनुपर्थ्यो, आत्मबोध भएन। म को हुँ भन्ने थाहै भएन, आफ्नो विषयमा ज्ञान भएन। अब के गर्ने त, ज्ञान छैन नि, अज्ञान छ। हामी सबैमा अज्ञानता छ। जीवन के हो, यो जीवनमा गर्न योग्य काम के हो, के गर्नको लागि म जन्मिएको हुँ, यहाँ आइसकेपछिको मेरो कर्तव्य के हो, के खान लाउन, परिवार पाल्न, यति मात्रै काम हो त? परिवारलाई सहयोग गर्न, एक अर्कालाई मद्दत गर्यौँ, यति परिवारभित्र, त्यो पनि आफ्नो स्वार्थ, मेरा मेरालाई सहयोग गर्ने, मेरा होइनन् भने सहयोग नगर्ने, के यति यतिकै लागि हामी जन्मिया हो त? यही स्वार्थ पूर्ति गर्न मात्रै जन्मिया हो या अरू कुनै उद्देश्य छ? हामी अज्ञानमा छौँ, हामी कसैलाई ज्ञान छैन। यही अज्ञानता नै धृतराष्ट्र हो। मैले के गर्नुपर्छ, म के को लागि चाहिँ मलाई बनाइया हो, बनाउने वालाले मलाई बनायो नि, के को लागि बनाएको होला? किनभने कुनै पनि वस्तु निर्माण गरिन्छ, प्रयोजन हुन्छ। कुन प्रयोजनको लागि म यहाँ आएको हुँ र मैले अब के गर्नुपर्छ, यो कुराको ज्ञान नहुनु यही हो अज्ञानता। हामी सबै अँध्यारोमा छौँ, हामी सबैलाई ज्ञान छैन। यो ज्ञान नहुनु धृतराष्ट्र हो। यो अज्ञानता, हामीभित्र रहेको अज्ञानताको गुणलाई धृतराष्ट्र भनियो। र अब यो अज्ञानताले के गर्ने त, थाहा छैन नि त, थाहा कसरी पाउने त? अब आफूभित्रै के के छ ज्ञान छैन। म भित्र राम्रो पक्ष कहाँ छ, नराम्रो पक्ष कहाँ छ, दुईटा क्षेत्र त छ म भित्र। एउटा कुरुक्षेत्र छ, एउटा धर्म क्षेत्र छ। यो धर्म क्षेत्र र कुरुक्षेत्रको कुरा मैले कसरी थाहा पाउने? यो थाहा पाउनको लागि सञ्जयको सहारा लियो। सञ्जय भनेको धैर्यता, धीरता, स्थिरता, प्रतीक्षा गर। ज्ञान छैन भने, कुनै पनि विषयमा मलाई जानकारी छैन भने, जानकारी नभएको विषयमा जान्ने भएर काम गर्न थाल्नु या हाम फाल्नु बुद्धिमानी हुँदैन। सबैभन्दा पहिला ज्ञान, त्यसपछि कर्म। बिना ज्ञानको कर्मले हामीलाई कहीँ लैजाँदैन, सफलता प्राप्त हुँदैन। कुनै पनि विषयमा काम गर्नु छ भने त्यो कामको विषयमा पहिला जानकारी ल्याऊ, कस्तो प्रकृतिको काम हो, के हो, त्यसलाई के के गर्नुपर्छ, सब कुरा थाहा पाऊ, पहिला ज्ञान ल्याऊ, अनि मात्रै त्यो काममा हात हाल, अनि काम गर्न सुरु गर। बिना ज्ञानको कर्मको केही अर्थ छैन। त्यसकारणले धृतराष्ट्र आँखा देख्दैनन्। अब के गर्ने त, ज्ञान पनि आफूसँग छैन। ज्ञान लिनलाई के गर्ने? धैर्यताको सहारा लिने। ज्ञान छैन भने एकछिन चुप लागेर बस, धैर्य गर। धैर्यता नै ज्ञानको मूल हो। हामी हतार गर्छौँ जेमा पनि, ज्ञान नभए पनि दौडिहाल्छौँ, यो काम गरिहालौँ, ऊ काम गरिहालौँ। काम गर्न हतार हुन्छ, फल पाउन हतार हुन्छ। हामी प्रतीक्षा गर्न सक्दैनौँ। एकैछिन खाना पाक्दैछ, पाकेपछि खाउँ न, त्यति पनि हामीलाई प्रतीक्षा छैन, कतिखेर पाक्छ, होइन भने काँचै भए पनि हुन्छ, ल्याइहाल, भोक लागेको छ। हामीमा धैर्यतै छैन। कुनै पनि कुरालाई परिपक्व हुन समय लाग्छ नि, समयको प्रतीक्षा त गर्नुपर्छ। एउटा बिरुवा उम्रिएको हेर्नु छ, एउटा बिउ उम्रिएको हेर्नु छ भने प्रतीक्षा गर्नुपर्छ, रोपेर मात्रै हुन्छ र? अहिले रोपे रोप्न पाएको छैन, उम्रिहाल भनेर उम्रन्छ र? उसलाई उम्रन जति समय लाग्छ त्यति समय त हामी पर्खिनै पर्छ, छोड्नै पर्छ। त्यसैले त्यो प्रतीक्षा ज्ञानको मूल हो। जुन व्यक्तिमा धैर्यता छैन, अधैर्य छ, छटपटी रहन्छ, हतार मात्रै गरिरहन्छ, त्यसले कहिल्यै ज्ञान पाउँदैन। ज्ञानको लागि धैर्यता आवश्यक छ र यो आन्तरिक साधनाको विषय हो। भित्री साधनाको विषय भएको कारणले आफूलाई समग्र रूपमा जान्ने विषय यो ध्यानको विषय हो महाभारत, अरू केही पनि होइन। यो महाभारतको युद्ध बाहिर कहीँ लडिएन। यो महाभारतको युद्ध अहिले पनि हामी लडिरहेका छौँ। प्रत्येक व्यक्तिभित्र छ महाभारत। यसको कथा भएको हुनाले, आफूभित्रकै यो द्वन्द्वको कथा भएको हुनाले धैर्यता आवश्यक छ, सञ्जय आवश्यक छ। बिना सञ्जय हामी त्यो ज्ञानमा जानै सक्दैनौँ। सञ्जय, त्यो धैर्यता, धीरता। सबैभन्दा पहिला आसनमा बस, एउटा आसनमा स्थिर भएर बस। थोरैमा पनि 15 मिनट सुरुवातमा त्यति बस्नै पर्छ। 15 मिनटबाट माथि हामी 45 मिनट, 1 घन्टा, 1.5 घन्टा सिद्ध हुँदै जान्छ नि आसन, हामी बस्न सक्छौँ। जति लामो समयसम्म हामी स्थिर भएर बस्छौँ त्यति आँखा बन्द छन्, अब स्थिर भएर बस्या छ, अब बाहिरको कुरा त के देखिन्छ र, केही थाहा हुँदैन। भित्री कुराहरू पनि सुरुमा त यति धेरै विचारहरू आउँछन्, बिस्तारै ती विचारलाई हामी जान्न थाल्छौँ, थाहा पाउन थाल्छौँ। विचार कसरी आउँदो रहेछ, विचारको मूलहरू के रहेछ हामी बुझ्न थाल्छौँ। अब आफूलाई जान्न थाल्छौँ हामी, म भित्र के के रहेछ थाहा पाइन्छ। यो थाहा पाउनको लागि स्थिरता अनिवार्य छ। आफूभित्रको विषय थाहा पाउनको लागि, मनमा खेल्ने कुरालाई बुझ्नको लागि, आफ्नो स्वभाव, आफ्ना गुण अवगुणलाई बुझ्नको लागि, आफ्ना आदतहरू, आफ्नो भावहरू, यी सबै भित्री सम्पदालाई बुझ्नको लागि दौडी दौडिकन बुझिन्छ र काम गरी गरिकन बुझिन्छ र स्थिर भएर त बस्नै पर्यो नि। एकैछिन चुप लागेर नबसिकन आफूभित्रको कुरा थाहा पाइन्न। त्यसकारण महाभारतको युद्ध हेर्नको लागि सञ्जय नबनिकन उपाय छैन। हामीभित्र त्यो धैर्यताको गुण, सञ्जय रूपी धैर्यता मसँग छैन भने म ध्यानस्थ हुन सक्दै सक्दिनँ, आफूलाई जान्न सक्दै सक्दिनँ। त्यसकारण सञ्जयको आवश्यकता छ। र मेरो अज्ञानले सञ्जय मार्फत मात्रै ज्ञान लिन सक्छ। मलाई अज्ञान थियो, थाहा थिएन, तर धैर्यताबाट मात्रै मैले ज्ञान लिन सकेँ, आफूभित्रको कुरा थाहा पाउन सकेँ। त्यसकारण धृतराष्ट्रले महाभारतको युद्ध थाहा पाउनको लागि सञ्जयको सहारा लिए र सञ्जयलाई प्रश्न गर्छन्, धर्मक्षेत्रे कुरुक्षेत्रे समवेता युयुत्सव मामका पाण्डवाश्चैव किम कुर्व तु सञ्जय। हे सञ्जय, त्यो पाण्डुका पुत्रहरू र मेरा पुत्रहरूको बीचमा के छ त, त्यो के भइरहेको छ त्यो हेर। अब यहाँनिर प्रश्न उठ्छ, मेरा पुत्र भन्नुहुन्छ कौरवहरूलाई, किन मेरा पुत्र भनियो त? अज्ञानताको पुत्र हो मोह। मोह भनेको अज्ञानताको छोरा। हामीलाई कुनै विषयमा पनि ज्ञान छैन भने जे देखिन्छ त्यसैमा मोह पर्छ, जे भेट्टायो उसैप्रति मोह पर्छ। त्यसको अन्त्य पनि थाहा छैन, सुरुवात पनि थाहा छैन, कसरी उत्पत्ति भयो भन्ने पनि थाहा छैन, त्यसको अन्त्य कसरी हुन्छ भन्ने पनि ज्ञान छैन। अनि हामी त्यसैको मोहमा पर्छौँ। मोह अज्ञानताको छोरा हो। त्यसकारण दुर्योधन, मोहरूपी दुर्योधन धृतराष्ट्रको छोरा, अज्ञान रूपी धृतराष्ट्रको छोरा। अज्ञानताको छोरा नै मोह हो। मोहलाई के भनियो? यहाँ दुर्योधन भन्ने शब्द प्रयोग गरियो। दुर्योधनको अर्थ दूरको धन, अलि टाढाको धन, टाढाको सम्पत्ति। हामी आफ्नो सम्पत्ति हेर्दैनौँ, हामीलाई जहिले पनि अरूको सम्पत्ति, टाढाको प्यारो लाग्छ। जे म प्राप्त गर्न सक्दिनँ, असम्भव छ, त्यसैको म आशमा बसिरहन्छु। जहिले पनि दृष्टि टाढा हुन्छ। मसँग भएको आफ्नो सम्पत्तिमा मेरो दृष्टि नै छैन, मेरा छिमेकीहरूले कति सम्पत्ति कमाए त्यसमा दृष्टि छ। अरूको आफ्नो सम्पत्ति देखेर आफू आनन्दित हामी हुँदैनौँ, अर्काको सम्पत्ति देखेर हामीलाई डाहा मात्रै हुन्छ। र टाढाको कुरा हामी प्राप्त गर्न चाहन्छौँ र जुन कुरा कहिल्यै प्राप्त गर्न सकिन्न, प्राप्त गरे पनि एकैछिन पनि टिक्दैन। हामीभन्दा बाहिरको कुरा, बाहिरी विषयहरू जतिसुकै प्राप्त गर्न खोजे पनि प्राप्त गर्न सकिन्न। सञ्जयले धृतराष्ट्रलाई ज्ञान त दिएको हो, तर ज्ञान दिए पनि जबसम्म आफूभित्र मोहरूपी छोरो साथमा छ तबसम्म हामीभित्रको विकारहरू, विकाररूपी कौरव, यसमै दृष्टि जान्छ। जहिले पनि विकारमै दृष्टि जान्छ। थाहा नपाएको त होइन, थाहा त मैले पाएँ, मैले आफूलाई जान्नु पर्दो रहेछ। म भित्रै रहेछन् है राम्रो नराम्रो कुराहरू, त्यसकारण बाहिरको मान्छे राम्रो नराम्रो हुँदो रहन्छ। अरूलाई गाली गर्ने होइन, मैले मेरा खराब आचरणहरूलाई गाली गर्नु पर्दो रहेछ। आजसम्म मैले दुःख पाएको छु भने अरू मान्छेले गर्दा होइन कि म भित्रका अवगुणहरूले दुःख पाएको रहेछु। ज्ञान त छ नि, ज्ञान भए पनि आफ्नो अवगुण हटाउन लाग्दैन। जबसम्म मोह छ तबसम्म अरूकै अवगुण देख्छ। त्यसले गर्दा त हो नि, उसले गर्दा त हो नि। यही दोष देख्ने प्रवृत्ति हामीसँग जिउँदै रहन्छ जबसम्म मोह रहन्छ। मोह भनेको बाहिरका विषयहरू प्राप्त गर्न खोज्नु र त्यही विषयमा आफू लट्ठु भएर लाग्नु, आफूतिर ध्यान नै नदिनु, आफूलाई सच्याउन नखोज्नु, आफूलाई राम्रो बनाउन नखोज्नु, अरू विषयहरूलाई मात्रै राम्रो बनाउन खोज्नु, यही मोह हो। आफूलाई पटक्कै नजान्नु र अरूलाई मात्रै जान्न खोज्नु, यही नै मोह हो। किनभने मोहले अरू सर्वस्व भन्ठान्छ, आफू हो नि सर्वस्व। म भएन सबै कुरा छ, म भइन भने के छ र जगतमा? केही पनि छैन। आफ्नो हुनु सबभन्दा महत्त्वपूर्ण हो, तर मोहले आफूलाई महत्त्व दिँदैन, आफूभन्दा बाहिरका विषयहरू वस्तुहरूलाई मात्रै महत्त्व दिन्छ, अरू कुरा मात्रै प्राप्त गर्न चाहन्छ मोह। त्यस कारणले यहाँ मोहको कारणले गर्दाखेरि, मोहलाई आफूले समातेको कारणले गर्दाखेरि धृतराष्ट्रले सत्य जानेर पनि जान्न सकेनन्। हाम्रो हाल त्यही नै छ, हाम्रो ज्ञानको स्थिति त्यही नै छ। आफूलाई जान्नु छ, मैले गर्न योग्य कर्म गर्नु छ, हामीलाई थाहा नभएको होइन। म खाना लाउन मात्रै त जन्मिया होइन होला है, खायो लायो मर्यो यति त पशुपन्छीले पनि गर्छन्। म त पशु त होइन नि, मान्छे हो नि। त्योभन्दा विशिष्ट काम गर्नलाई जन्मिया होला नि। त्यो थाहा नपाएको होइन, भित्र चाहिँ थाहा छ, तर त्यसलाई खोज्ने हामीसँग फुर्सदै छैन, रत्तिभर पनि फुर्सद छैन। यति बेफुर्सदी छौँ, ओहो मेरो यो काम भएको छैन, ऊ भएको छैन, ऊ भएको छैन, किन त्यो भएको छैन? मूल गर्नुपर्ने कुरा थाहा पाउने पर्ने कुरा, मूल मैले के गर्ने हो भन्ने कुरा त थाहा पाउनु पर्यो नि पहिला। त्यतापट्टि हाम्रो दृष्टि छैन। सानातिना कुराहरूमा, सानातिना विषयहरूमा हामी अल्झिएर बेफुर्सदी भएका छौँ। रत्तिभर हामीलाई फुर्सद छैन, आफूलाई खोज्ने फुर्सद छैन। एकैछिन चुपो लागेर ध्यानस्थ हौ है, एकैछिन धैर्य गर, यो धैर्य भएर बस्ने हामीलाई फुर्सद छैन। हामी अधैर्य छौँ, धैर्यताको ज्ञान हामीलाई पटक्कै छैन। हामी जतिखेर पनि भाग्या भागै छौँ, दौड्या दौडै छौँ, यो चाहियो, ऊ चाहियो, ऊ चाहियो, त्यो सबै कुरा पाएपछि के हुन्छ होला? ल जे जे चाहियो भनेको छ त्यो पाइयो रे, पाएपछि के म सन्तुष्ट हुन्छु त? म तृप्त हुन्छु त? तृप्त हुन्छु भन्ने कुनै ज्ञान ममा छ त? यो पाएपछि चाहिँ म ग्यारेन्टी नै तृप्त हुन्छु भन्ने ढुक्क मलाई बनाउने त्यस्तो ज्ञान मसँग छ? त्यस्तो त छैन। जे पनि पायो, नपाउन्जेल के के न भन्यो, पाएपछि फेरि उस्ता उस्तै हुन्छ, फेरि अर्को इच्छा उत्पन्न हुन्छ। पाएपछि त केही मतलबै हुँदैन, पाउनुभन्दा अगाडि मात्रै के के न हुन्छ। त्यसकारण यो अज्ञानतामा हामी रुमल्लिरहेका छौँ। हामी सबैको नियति अहिले धृतराष्ट्रको बनेको छ। त्यसकारण यो आफूभित्रको कथा हो। हामी यो आफूभित्रको कथालाई निरन्तर बुझ्ने प्रयास गरि नै रहन्छौँ।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।